हामी यति बेला यो कक्षा 7 का विद्यार्थीहरू सहित आज स्थानीय विषय अन्तर्गत स्थानीय परिकारहरू निर्माण गर्ने र स्थानीय परिकारहरू निर्माण गरेर यसको जीवनोपयोगी सिप सिक्ने विषयमा अभ्यासात्मक क्रियाकलापहरू गर्दैछौँ। कक्षा 7 का विद्यार्थी भाइहरू यता धनियाँ, लसुन, प्याज, टमाटरहरू काट्दै हुनुहुन्छ। यसै गरी यतातिर हामी गेडा अचार बनाउनको लागि गेडाहरू
पकाइराखेका छौँ भने यता बहिनीहरू आलु सुन्दै हुनुहुन्छ, पिठो भिजाउँदै हुनुहुन्छ। खास गरी बालबालिकाहरूलाई विद्यालयमा घरमा गरिने जीवनोपयोगी सिपहरूलाई अभ्यासात्मक रूपमा, प्र्याक्टिकल रूपमा चाहिँ
सिकाउनको लागि र घरमा गरेका क्रियाकलापहरूलाई पनि विद्यालयमा ल्याएर सिकाउनको लागि यो अभ्यासात्मक क्रियाकलापहरू गर्दैछौँ। यहाँ हामीले अहिले गहुँका पुरी रोटीहरू निर्माण गर्दैछौँ। बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। पुरी रोटी, यसै गरी हामीले आलुको अचार, तिलको अचार, प्याज, लसुन, टमाटर लगायतका अन्य परिकारहरू पनि हामीले निर्माण गरेका छौँ।
यो अहिले रोटी पाक्दैछ। यहाँ बहिनीहरू र सर पनि रोटी बनाउन तयारीमा हुनुहुन्छ। करिब करिब हामीले 100देखि 150, 150-200सम्म चाहिँ रोटी निर्माण गरेका छौँ। कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूले आफै घरबाट आवश्यक सामग्रीहरू सङ्कलन गरेर निर्माण गर्दै हुनुहुन्छ। कक्षा 10 का दुईजना छात्राहरू पनि यहाँ सहयोगको लागि उपस्थित हुनुभएको छ। हामीले यहाँ निर्माण गरेका छौँ। एक बाल्टिन रोटी भरिएको छ भने अर्को पनि भरिँदैछ। बिस्तारै बिस्तारै हामी यो परिकारहरू सबै निर्माण भइसके पछाडि हामी विद्यालयका अन्य शिक्षक स्टाफहरूलाई, यसै गरी अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी त्यसको चखाउने, थोरै मात्रै भए पनि उहाँहरूलाई खुवाउने हामी प्रयत्न गर्नेछौँ। यसले बालबालिकाहरूलाई बाँच्न सक्ने र काम गरी खान सक्ने सिपको विकास हुन्छ र श्रमप्रति सकारात्मक दृष्टिकोणको विकास हुने अपेक्षा गरिन्छ। वास्तवमा बालबालिकाहरूलाई सैद्धान्तिक ज्ञान दिएर मात्रै भएन, उनीहरूलाई दैनिक जीवनमा गर्नुपर्ने क्रियाकलापहरू पनि विद्यालयमा सिकाउनु पर्दछ र उनीहरूले सिकेका ज्ञानहरूलाई पनि हामीले बेला बेलामा त्यसको अभ्यासात्मक क्रियाकलाप गऱ्यौँ भने उनीहरूप्रति सकारात्मक, कामप्रति सकारात्मक, श्रमप्रति सकारात्मक दृष्टिकोणको विकास हुन्छ भने काम गर्दै गर्दाखेरि सिकाइ पनि दिगो हुने र नसिकेका कुराहरू साथीबाट सिक्ने लगायतका क्रियाकलाप हुने गर्दछन्। त्यसकारण यस्ता क्रियाकलापहरू हामी नियमित रूपमा सिकाइरहन्छौँ, सिकाइरहनेछौँ।